नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूलाई म शिक्षक महेन्द्र विष्ट हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला एकाइ 5 हाम्रो पृथ्वी पाठ 4 को हाम्रो देशको माटो भन्ने विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हाम्रो घर वरिपरि, हाम्रो विद्यालय वरिपरि विभिन्न किसिमको माटोहरू हुन्छन् नि हैन? बाटोमा पनि माटो छ, खेतबारीमा पनि माटो छ है, विभिन्न ठाउँमा माटो छ। आज हामी माटोकै बारेमा कुरा गर्छौँ है त। आज मैले भाइ बहिनीहरूलाई देखाउनलाई मेरो वरिपरि भएका विभिन्न प्रकारका माटोहरू ल्याएको छु। एकचोटि माटोहरू हेरौँ है त, कस्ता कस्ता रहेछन्। हुन्छ भाइ बहिनीहरू? हस् भाइ बहिनीहरू, हेर्नुहोस् त, मैले ल्याएको विभिन्न प्रकारको माटोहरू छ। यहाँ मैले प्लेटमा राखेको छु। यो माटो हेर्नुहोस् त, कालो माटो छ, हो कि होइन? यो कालो माटो छ। यो कालो माटो एकदमै मलिलो माटो हो है। पहिले पहिलेका मानिसहरूले यो कालो माटोलाई मलको रूपमा पनि प्रयोग गर्थे हो। यस्तो राम्रो मलिलो माटो धेरै खेतीपाली उब्जाउ हुन्छ है। भाइ बहिनीहरू हेर्नुहोस् त, यो कस्तो राम्रो माटो छ। यसलाई हामी काली माटी पनि भन्छौँ। यस्तो ठुल्ठुलो यस्ता ढिकाहरू पनि हुन्छन् है काली माटीका। मैले सानो ढिका ल्याएको छु। यो माटो हेर्नुहोस् त, कस्तो मलिलो माटो छ है। हो, अब अर्को थरी माटो हेर्नुहोस् त, यो कालो माटो भयो, यो सेतो माटो। ल हेर्नुहोस्, यो सेतो माटो हाम्रो घर पोत्नको लागि प्रयोग गरिन्छ गाउँघरमा, हो कि होइन? हेर्नुहोस् त, घर पोत्नको लागि प्रयोग गर्ने कस्तो राम्रो सेतो माटो छ है। घर सेतो देखिन्छ, यस्तो राम्रो माटो छ है। यो माटो पनि हाम्रो नेपालमा पाइन्छ, विभिन्न ठाउँमा पाइन्छ। तपाईँहरूको घर वरिपरि पनि पाइन्छ होला है, यस्तो कालो माटो सेतो माटो पाइन्छ होला है। अर्को यो पहेँलो माटो पनि छ। यो पहेँलो माटो पनि विभिन्न ठाउँमा पाइन्छ। यो पनि घर पोत्नको लागि, घरलाई राम्रो बनाउनलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी खेतीबारीमा पनि यस्तो पहेँलो माटोहरू भेटिन्छन् है। यो पनि एक किसिमको अर्को फरक किसिमको माटो हो है। अब अर्को चाहिँ रातो माटो छ। हेर्नुहोस् त, यो यी रातो माटो। रातो माटो पनि गाउँघरमा के गरिन्छ हेर्नुहोस् त, यी घर पोत्नको लागि प्रयोग गरिन्छ है। रातो माटो र सेतो माटो प्रयोग गरेर हामी घर राम्रो बनाउँछौँ, सिँगार्छौँ है भाइ बहिनीहरू। अब यो रातो माटो घर पोत्न मात्रै होइन, हाम्रो पहाडी प्रदेशमा जहाँसुकै धेरैजसो ठाउँमा यस्तो रातो माटोहरू पाइन्छ है। यो खेतीबारीको लागि पनि राम्रो हुन्छ है, पहाडी क्षेत्रको। अब अर्को थरी माटो यो ढुङ्गै ढुङ्गा मिसिएको माटो हेर्नुहोस् त, यस्तो ढुङ्गा छ यहाँ, यी साना साना गेग्रनहरू मिसिएको अनि माटो हो, तर माटोमा धेरै ढुङ्गा मिसिएको माटो छ यो हो। यस्तो माटो चाहिँ खेतीबालीको लागि राम्रो हुँदैन। यो ढुङ्गै ढुङ्गा मिसिएको माटोहरू खेतीबारीको लागि राम्रो हुँदैन, खेतीबाली यसमा सप्रिँदैन है भाइ बहिनीहरू। यसमा जङ्गल भने सप्रिन्छ, अहिले हामी पछि कुरा गर्छौँ। अब यो माटो चाहिँ सबैभन्दा राम्रो माटो हो, मलिलो माटो। हेर्नुहोस् त, यो माटोमा यो जराहरू पनि छन् यी अलिअलि, अनि यो बिरुवाका जराहरू छन्, मलहरू मिसिएको छ, त्यसैले यो माटो चाहिँ सबैभन्दा राम्रो माटो। हेर्नुहोस् त, यो कस्तो राम्रो छ है। यो खेतीबालीको लागि एकदमै राम्रो छ, धेरै खेती सप्रिन्छ, बिरुवाहरू सप्रिन्छन् यस्तो माटोमा है। त्यसैले जहाँ यस्तो माटो पाइन्छ, यो खालको माटो पाइन्छ, त्यो ठाउँमा एकदमै खेतीबाली राम्रो हुन्छ, कृषि राम्रो हुन्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हामीले अहिले कति थरी माटोको बारेमा कुरा गऱ्यौँ त? 1 2 3 4 5 6 थरी माटोको, मेरो घर वरिपरि मैले भेटेको माटोहरू है। कालो माटो, त्यस्तै सेतो माटो, अनि पहेँलो माटो, रातो माटो, अनि ढुङ्गा मिसिएको गेग्रन माटो, ग्राभेल माटो पनि भन्छन् यसलाई है। अनि त्यस्तै गरी यो अर्को मलिलो हाम्रो खेतबारीमा हुने माटो, यो पाङ्गो माटो मिसिएको मलिलो माटो हो है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरूले माटोहरू हेर्नुभयो। अब हाम्रो यो चाहिँ मेरो घर वरिपरि, म पहाडी प्रदेशमा बस्छु, मेरो घर वरिपरि रहेका माटोहरू भए मैले सङ्कलन गरेर ल्याएको। तपाईँहरू पनि आफ्नो घर वरिपरि यस्तै विभिन्न प्रकारका माटो होलान्, सङ्कलन गरेर विद्यालयमा ल्याएर सबैजनाले ल्याउनुहोस् अनि यसै गरी प्रदर्शन गरेर हेर्नुहोस् होइन त। साथीहरूलाई पनि देखाउनुहोस्, आफूहरू पनि हेर्नुहोस्, अनि कति थरी माटो पाइँदो रहेछ त हाम्रो ठाउँमा भनेर तपाईँले छलफल पनि गर्नुहोस् है त भाइ बहिनीहरू। हो, अब आज हामी के विषयमा कुरा गर्दै रहेछौँ त? माटोका विषयमा कुरा गर्दै रहेछौँ। हाम्रो देशमा कस्ता कस्ता माटो पाइँदो रहेछन् हेरौँ है त। अब त्यो माटोको कुरा गर्दाखेरि हामीले सबभन्दा पहिला के सम्झिनुपर्छ भन्दाखेरि माटोमा बिरुवा उम्रन्छ, हो कि होइन भाइ बहिनीहरू? माटोमा के छ त?
बिरुवा उम्रन्छ। अनि त्यही बिरुवामा अन्न फल्छ, फलफुल फल्छ, तरकारी फल्छ, अनि हामी खान्छौँ, हो कि होइन? माटोमा के हुँदो रहेछ त? हो, सबै बिरुवाहरू माटोमै उम्रिने हुन् है। बिरुवा उम्रिनलाई माटो चाहिँदो रहेछ। त्यसै गरी माटो अरू कामको लागि पनि प्रयोग हुन्छ भाइ बहिनीहरू, सम्झिनुहोस् त, के के कामको लागि प्रयोग हुन्छ होला? हो, माटो के के कामको लागि प्रयोग हुन्छ होला? सम्झिनुहोस् है त। तपाईँले अनुमान गरेको ठिक्कै भयो होला है त। ल हेर्नुहोस्, माटोको भाँडा देख्नु भएको छ नि यस्तो, हेर्नुहोस् त। हो, यो माटोको भाँडा यसरी बन्छ। ल हेर्नुहोस् त, यो माटोलाई मुछ्ने, अनि त्यसपछि यस्तो घुमाउने, एउटा मेसिनमा हाल्ने, अनि कति मजाले हेर्नुहोस् त भाँडो बनाएको छ कि छैन? हो, ल हेर्नुहोस् त कति मजाले भाँडो बनेको है, देख्नुभयो नि। अनि यो भाँडो यस्तो ठुलो, यो चाहिँ सानो भाँडो बनाउँदैछन्, यसलाई फेरि ठुलो यस्तो यस्तो ठुल्ठुलो भाँडोहरू पनि बनाउन सकिन्छ। अनि यो भाँडोहरूलाई फेरि आगोमा पोलेर यस्तो बलियो बनाउन सकिन्छ है त। अब हेर्नुहोस् त, माटोबाट यो कसौडीहरू बनेको छ, घ्याम्पाहरू बनेको छ, गाग्राहरू बनेको छ होइन। यो घ्याम्पाहरू, पानी बोक्ने गाग्राहरू। अब आजकल हामी धेरैजसो यो माटोको भाँडाहरू गमलाको रूपमा प्रयोग गर्छौँ होइन। अहिले प्लास्टिकको भाँडाहरू धेरै आयो नि त, त्यही भएर माटोको भाँडाको प्रचलन कम छ, त्यसैले धेरै ठाउँमा नदेखिन सक्छ। तर पहिले पहिले यस्तै माटाका भाँडाहरू धेरै प्रयोग गरिन्थ्यो, अहिले पनि प्रयोग गरिन्छ है, पानी राख्नको लागि प्रयोग गरिन्छ। भाइ बहिनीहरू, अब माटोको प्रयोग अरू के कामको लागि गरिन्छ होला त? हेर्नुहोस् त है भाइ बहिनीहरू, के गर्दैछन् यी मानिस? हेर्नुहोस् त, यी दाइले के गर्दै हुनुहुन्छ? हो, इँटा बनाउँदै। हेर्नुहोस् त, यहाँबाट माटो मुछेको छ, त्यो मुछेको गिलो माटोलाई साँचोमा ढ्याप्प हाल्नुहुन्छ। ल हेर्नुहोस् होइन। अनि त्यसपछि ल ऊ इँटा बन्दो रहेछ। ल हेर्नुहोस्, हो कि होइन, कति छिटो इँटा बन्दो रहेछ। यी इँटामा छाप लागेको इँटा बन्दो रहेछ। इँटा के कामको लागि प्रयोग गर्छौँ त भाइ बहिनीहरू हामी? भन्नुहोस् त, इँटा के कामको लागि हो नि? हो, इँटा हामी घर बनाउनलाई प्रयोग गर्छौँ। अब यो इँटालाई के गरिन्छ त? यहाँ कारखानामा लगेर पोल्ने, आगोले पोल्ने, अनि यस्तो रातो बलियो इँटा बन्छ होइन। अनि त्यसलाई घर बनाउने काममा प्रयोग गर्छौँ, अनि राम्रो घर बन्छ है भाइ बहिनीहरू। ल, त्यसै गरी इँटाको उपयोग अर्को के होला त? खेतीपाती होइन त। खेतीपाती गर्ने, हेर्नुहोस् त, यहाँ धान रोप्दैछन्, यहाँ जोत्दैछन् होइन त। खेतीपातीको लागि पनि यो माटोको प्रयोग गरिन्छ। माटो बिना खेतीपाती सम्भवै हुँदैन। हेर्नुहोस् त कस्तो राम्रो यहाँ धान रोप्दैछन्, यहाँ धान फलिसकेछ है, कस्तो राम्रो है। यही धान हामी चामल बनाएर भात खान्छौँ होइन त। अब धान मात्रै हो त माटोमा फल्ने? होइन नि, गहुँ, मकै, तोरी होइन, अनि जौ, फापर, कोदो, आलु, हरेक चिज माटोमै फल्छ, माटोमै उम्रेर फल्छ, हो कि होइन भाइ बहिनीहरू? हो, माटोमा उम्रिएको बिरुवाबाटै फल्छ। ल, अब हामीले माटोको उपयोगको बारेमा थाहा पायौँ, माटो के के काम लाग्दो रहेछ भन्ने कुरो थाहा पायौँ होइन त भाइ बहिनीहरू? हो, अब यो माटोको उपयोग भइसकेपछि अब यस्तो माटो हाम्रो देशमा कहाँ कहाँ पाइँदो रहेछ त? कस्तो कस्तो माटो पाइँदो रहेछ त? सबै ठाउँमा एकै नासको माटो पाइँदो रहेछ कि फरक फरक माटो पाइँदो रहेछ कि भन्ने कुरो हामी छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले योभन्दा अगाडिको पाठमा नेपालको वनस्पति, नेपालको भौगोलिक अवस्था भन्ने पढेका थियौँ नि, हो कि होइन? हो, त्यो पाठहरूमा छलफल गर्दाखेरि हामीले के के नेपाल कति भागमा विभाजन गरेको छ भनेर सम्झेका थियौँ त? सम्झ्यौँ त? अब योभन्दा अगाडिको पाठमा हामीले नेपालको भौगोलिक विभाजन अनि वनस्पतिहरू भन्ने छलफल गरेका थियौँ। त्यो बेला हामीले हिमाली प्रदेश हुन्छ, पहाडी प्रदेश हुन्छ, तराई प्रदेश हुन्छ नेपालमा भनेर छलफल गरेका थियौँ, हो कि होइन? हो, अब म एकचोटि त्यही पहिलेकै चित्र एकचोटि सम्झाउँछु अनि कुन ठाउँमा कस्तो माटो पाइँदो रहेछ भनेर छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल, हाम्रो देशमा ल हेर्नुहोस् त, यसलाई हामीले के भनेका थियौँ अस्ति नै? हामीले यसलाई हिमाली प्रदेश भनेका थियौँ, हो कि होइन? हिमाली प्रदेश, अग्लो अग्लो पहाड भएको ठाउँलाई हामीले के भनेका थियौँ त?
हिमाली प्रदेश भनेका थियौँ। यहाँ माथि हिउँ परेको देखाएको है मैले। अनि टुप्पा टुप्पामा हिउँ परेको हुन्छ, तलतिर मानिसहरू बस्छन् होइन त? हो, यहाँ हिमाली प्रदेशमा पनि मान्छे बस्छन् होइन, यहाँ धेरै चिसो हुन्छ। त्यस्तै गरी अर्को पहाडी प्रदेश भनेका थियौँ होइन त हामीले? हो, पहाडी प्रदेश भनेका थियौँ है, बिचकोलाई पहाडी प्रदेश भनेका थियौँ होइन त? यो उत्तरतिर, यो उत्तर नेपालको उत्तरी भेग भयो होइन, उत्तर, यतापट्टि दक्षिण होइन त? यतापट्टि दक्षिण होइन त? हो, उत्तरतिर हिमाली प्रदेश छ, दक्षिणतिर के छ त? तराई प्रदेश छ होइन त? तराई प्रदेश छ। ल हेर्नुहोस् त, यहाँ हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश छ। अब जसरी हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा फरक फरक जमिनको स्वरूप छ होइन त? यहाँ अग्लो अग्लो डाँडा छ, यहाँ अलि होचो होचो डाँडा छ, यहाँ समथर जमिन छ। त्यसै गरी हिमाली प्रदेशमा चिसो हावापानी पाइन्छ, पहाडी प्रदेशमा ठिक्कको हावापानी पाइन्छ, तराई प्रदेशमा गर्मी हावापानी पाइन्छ भनेर अस्ति नै हामीले छलफल गरिसक्यौँ। त्यसै गरी माटो पनि फरक फरक पाइन्छ। हिमाली प्रदेशमा एक थरी माटो, पहाडी प्रदेशमा अर्को थरी माटो, तराई प्रदेशमा अर्को थरी माटो पाइन्छ। हो, त्यो कस्तो कस्तो माटो पाइँदो रहेछ भन्ने सम्बन्धमा अब हामी छलफल गर्छौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, नेपालको दक्षिणतिर तराई प्रदेश पर्छ होइन त? यो हामीले पहिला पनि छलफल गरिसकेको छ, तपाईँहरूलाई कण्ठ भइसकेको छ। अब तराई प्रदेश छ, यो पहेँलो पहेँलो लगाएको तराई प्रदेश भयो कि होइन? यो तराई प्रदेश भयो। अनि यो चाहिँ दक्षिणतिर छ नि त है, तराई प्रदेश भयो। अब यो तराई प्रदेशमा कस्तो माटो पाइन्छ त भन्ने सम्बन्धमा हेरौँ त, कस्तो माटो पाइँदो रहेछ। तराई प्रदेशमा मलिलो पाँगो माटोले बनेको जमिनहरू पाइन्छ। भनेको तराई प्रदेश मलिलो पाँगो माटोले बनेको छ। हेर्नुहोस् त कस्तो माटो छ। ए ल हेर्नुहोस्, समथर जमिन छ अनि एकदमै मलिलो माटोले बनेको छ। त्यसैले तराई प्रदेशमा खेतीपाती धेरै राम्रो हुन्छ है। अब तराई प्रदेशमा खेतीपाती राम्रो हुने भएको हुनाले बिरुवाको लागि राम्रो मलिलो माटो पाइने हुनाले तराई प्रदेशमा धेरै किसिमको खेतीपाती गरिन्छ। के के खेती गरिन्छ हेर्नुहोस् त, यहाँ धान खेती गरिँदो रहेछ है। यहाँ धानको कति ठुलो खेत हेर्नुहोस् त। अब पहाडी प्रदेशमा बस्ने भाइ बहिनीहरूलाई यो अनौठो लाग्न सक्छ हो कि होइन? हिमाली प्रदेशमा बस्ने भाइ बहिनीहरूलाई यो अनौठो लाग्न सक्छ, कति समथर छ, एउटा पनि डाँडा देखिँदैन है, यहाँ डाँडाहरू देखिँदैन, जति हिँड्यो पनि समथर जमिन मात्रै देखिन्छ है। तर सबै ठाउँमा हेर्नुहोस् त कस्तो राम्रो धान खेती हुँदो रहेछ तराई प्रदेशमा है। धानको बालाहरू पनि ठुल्ठुला छ है। ल अब धानबाट हामी चामल बनाएर भात खान्छौँ नि त है। ल अब तराई प्रदेशमा सनपाट पनि खेती हुँदो रहेछ। ल हेर्नुहोस् त है, सनपाट, सनपाट भनेको थाहा छ नि, जुटको डोरी हुन्छ है। हो, त्यस्तो डोरी बनाउनलाई यस्तो सनपाटको बिरुवा हुन्छ। यसबाट हामीले बोक्रा निकालेर त्यसबाट कपाल जस्तै सेतो रेसाहरू निकाल्छौँ अनि त्यो रेसाको डोरी बाट्छौँ है। त्यसलाई हामी जुट भन्छौँ अथवा सनपाट भन्छौँ। त्यसको खेती पनि तराईमा नै गरिन्छ। पहाडमा यसको खेती गर्न सकिँदैन, किनभने पहाडमा यसको लागि उपयुक्त माटो हुँदैन है। ल तराईमा उखु खेती पनि हुँदो रहेछ। उखु त पहाडमा पनि हुन्छ अलिअलि, तर यस्तो धेरै मात्रामा खेतमा चाहिँ धेरै मात्रामा खेती गरिँदैन है। धेरै मात्रामा खेती गर्ने चाहिँ कहाँ हो त? तराई प्रदेशमा हो। नत्र हाम्रो बगैँचामा एक दुई झाङ उखु भएर हामी खानको लागि चाहिँ पहाडमा पनि प्रयोग गरिन्छ। तर तराईमा भने फाँटका फाँट यस्तो जम्मै पुरै खेतभरि नै ठाउँ ठाउँमा, सबै ठाउँमा होइन, ठाउँ ठाउँमा ठुलो ठुलो खेतमा यसरी उखु खेती गरिन्छ। अब यो उखु खेती के को लागि काम लाग्छ होला भन त भाइ बहिनीहरू? यो उखु खेती के को लागि काम लाग्छ होला भन्नुहोस् त भाइ बहिनीहरू? हो, यो उखुलाई लगेर कारखानामा लगेर पेलिन्छ अनि यसबाट चिनी बनाइन्छ है। चिनी उद्योगको लागि काम लाग्छ। भाइ बहिनीहरू, तराईमा उखु धान सनपाट मात्रै हो त, अरू पनि उत्पादन हुन्छ। के के उत्पादन हुँदो रहेछ हेर्नुहोस् त। तराईमा फलफुल उत्पादन हुँदो रहेछ। आँपको बगैँचा हेर्नुहोस् त, कति राम्रो आँप फलेको छ। आँप, मेवा हैन, नरिवल, विभिन्न किसिमको फलफुलहरू, लिची हैन, यहाँ खेती गरिन्छ। मैले चाहिँ यहाँ आँपको मात्रै बगैँचा देखाएको छु है। ल, त्यसै गरी तरकारी पनि खेती गरिँदो रहेछ है। तराईमा तरकारी पनि खेती गरिन्छ। तरकारी ठुलो ठुलो खेतमा धेरै धेरै उत्पादन हुने गरी खेती गरिन्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ के के खेती गरिन्छ। तराईमा खेती हुने चिज भन्टा, अनि काँक्रो, मुला, बन्दाकोपी हैन, विभिन्न लौका, विभिन्न खालका बोडीहरू, विभिन्न खालका तरकारीहरू यहाँ उत्पादन गरिन्छ। कहाँ रे? तराई प्रदेशमा, होइन त भाइ बहिनीहरू? तपाईँहरूमध्ये को को तराई प्रदेशको हुनुहुन्छ? मधेसमा बस्ने हुनुहुन्छ नि, मधेसमा बस्नेहरू लाई हामी तराई, मधेसलाई हामी तराई प्रदेश भन्छौँ। जो जो मधेसमा बस्नुहुन्छ उहाँहरू तराई प्रदेशमा बसेको भयो, होइन त? अब तपाईँको घर वरिपरि यस्तै समथर जमिन छ कि छैन? छ नि। हो, त्यसै गरी अब त्यहाँ यस्तै खाले फलफुलहरू, तरकारीहरू पनि उत्पादन हुन्छ, होइन त? हो। अब तपाईँ पनि आफ्नो घर नजिकको वरिपरिको विद्यालय वरिपरिको माटोहरू यसो हेर्नुहोस् है त, कस्तो माटो हुँदो रहेछ, अनि आफ्नो अभिभावकसँग सोध्नुहोला है त, छलफल गर्नुहोला। भाइ बहिनीहरू, एकचोटि सम्झ्यौँ त, तराई प्रदेशमा कस्तो माटो पाइँदो रहेछ त? होइन, मलिलो पाँगो। कस्तो माटो रे? मलिलो पाँगो हो कि होइन? मलिलो माटो पाइँदो रहेछ, हो कि होइन? त्यसलाई हामी पाँगो माटो पनि भन्दो रहेछौँ। पाँगो भनेको मसिनो है, मिहिन माटो, पाँगो माटो पाइँदो रहेछ। यो खेतीपातीको लागि धेरै नै उपयुक्त हुँदो रहेछ, होइन त भाइ बहिनीहरू? तराई प्रदेशमा कस्तो माटो पाइँदो रहेछ हेर्नुहोस् त, मलिलो पाँगो माटो हो। हो, तराई प्रदेशमा के के खेती हुने रहेछ त? सम्झिनु भयो नि, तराई प्रदेशमा धान अनि अरू सनपाट। तराई प्रदेशमा धान, सनपाट, उखु हैन, तरकारी, अरू पनि धेरै चिजहरू उत्पादन हुन्छ है। किनभने तराई प्रदेशको माटो मलिलो छ, होइन त भाइ बहिनीहरू? ल, अब हामी छलफल गर्छौँ तराई प्रदेशदेखि उत्तरतिरको होचा होचा पहाडी प्रदेशको अथवा तराई प्रदेशको नजिकैको चुरे र भाबर प्रदेशको है त। भाबर प्रदेश र चुरे प्रदेशको कुरा गर्छौँ। भाइ बहिनीहरू, तराई प्रदेशको उत्तरपट्टि यो तराई प्रदेश भयो, पहेँलो पहेँलो हेर्नुहोस् त, यो पहेँलो पहेँलो लगाएको चाहिँ के हो त? तराई प्रदेश भयो। यसदेखि उत्तरतिर अलिकति माथितिर है, यो पिङ्क कलरको छ नि, हो, यो पिङ्क कलरको भएकोलाई हामी के भन्छौँ? चुरे प्रदेश र भाबर प्रदेश भन्छौँ। अब भाबर प्रदेश भनेको तराईसँगै ठ्याक्कै जोडिएको ठाउँ, अनि चुरे प्रदेश भनेको चाहिँ अलिकति सानो सानो होचो होचो परेको ठाउँ है। म यहाँ चित्रमा पनि देखाउँछु तपाईँहरूलाई है त, यहाँ मैले बोर्डमा बनाएको चित्र छ नि, त्यहाँ पनि देखाउँछु है त। ल हेर्नुहोस्, यो सानो सानोलाई हामी के भन्छौँ? चुरे भन्छौँ। चुरे पहाड हो यो, हो कि होइन? हो। अब यहाँ चुरे पहाडको नजिकै भएको तराईदेखि अलिकति उत्तरतिर अलिअलि भिरालो छ नि, हेर्दा समथरै देखिन्छ तर अलिक थोरै थोरै भिरालो भएको, यसलाई भने हामी के भन्छौँ? यसलाई भाबर प्रदेश भन्छौँ है। के रे? भाबर प्रदेश। यो भाबर प्रदेशमा यहाँ यति, यहाँदेखि यहाँसम्म यति भागमा भने फरक माटो पाइन्छ, तराई प्रदेशको भन्दा फरक माटो पाइन्छ। हेर्नुहोस् त, यो तराई प्रदेशमा जस्तो मलिलो माटो पाइन्छ नि, त्योभन्दा अलि फरक खालको माटो पाइन्छ। कस्तो माटो पाइन्छ त भन्दा यहाँ अघि मैले देखाएको थिएँ नि, ढुङ्गा मिसिएको गेग्रन माटो, ग्राभेल माटो भन्थ्यौँ नि त। हो, यो ठाउँमा चाहिँ ढुङ्गा मिसिएको ग्राभेल माटो पाइन्छ। कस्तो रे? ग्राभेल माटो हो कि होइन? ल है, ग्राभेल माटो पाइँदो रहेछ। कहाँ त? यो चुरे र भाबर क्षेत्रमा, यति क्षेत्रमा यो भाबर क्षेत्र भयो, यो चुरे पहाड क्षेत्र भयो, हो कि होइन? यो दुई ठाउँमा एकै खालको माटो पाइन्छ है। अब यो चुरे पहाडको क्षेत्रमा चाहिँ के हुन्छ भने अलि धेरै भत्किरहने हुन्छ कि, अनि त्यो हुनाले यो बगेर कहाँ जान्छ? यो भाबर प्रदेशमा जान्छ, त्यहाँ थुप्रिन्छ। अब त्यहाँ अलिकति ढुङ्गा मिसिएको, गेग्रन मिसिएको माटोहरू पाइँदो रहेछ है त भाइ बहिनीहरू। चुरे र भाबर क्षेत्रको माटोमा ढुङ्गा र बालुवा मिसिएर बनेको छ। ल हेर्नुहोस् यहाँ यो चुरे क्षेत्र भनेको यो यहाँ भत्केको ठाउँमा देखिन्छ। यहाँ माटो छ, तर कस्तो माटो छ भन्दाखेरि हेर्नुहोस् त यो ढुङ्गा मिसिएको, धेरै जसो ढुङ्गा मिसिएको माटो छ है। यहाँ भत्केको ठाउँमा यहाँ देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ, यहाँ पनि अलि टाढा भएर होला, यहाँ पनि त्यस्तै देखिन्छ। यो पनि ढुङ्गा मिसिएको, सानो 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 ढुङ्गा मिसिएको, अघि मैले देखाएको थिएँ नि सुरुमा होइन, ढुङ्गा मिसिएको माटो हो। त्यस्तो माटो चाहिँ यहाँ यो चुरे र भाबर प्रदेशमा पाइन्छ। अब यस्तो माटो चाहिँ खेतीपातीको लागि हुन्छ होला त होइन? हो, खेतीपातीको लागिलाई बिरुवाहरूको लागि ढुङ्गा मिसिएको माटो राम्रो हुँदैन। त्यसैले ढुङ्गा मिसिएको माटो नहुने भएको हुनाले हामी के गर्छौँ त यहाँ? अब यहाँ खेतीपाती त्यति राम्रो हुँदैन, खेतीपाती त गरिन्छ होइन, तर त्यति राम्रो हुँदैन। यहाँ के हुन्छ त? यहाँ जङ्गल भने हुन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, जङ्गलहरू बेसरी जङ्गल सप्रिन्छ है। यी अग्ला अग्ला रुख भएको, अस्ति हामीले वनस्पति पढेका थियौँ नि, सदाबहार वनस्पतिहरू, बाक्लो जङ्गल हुन्छ भनेको यही क्षेत्रमा हो है। यहाँ गर्मी पनि हावापानी हुन्छ, अनि माटो पनि यो जङ्गलको लागि, रुख बिरुवाको लागि उपयुक्त माटो हुन्छ है। यहाँ चाहिँ यस्तो जङ्गल पाइँदो रहेछ है, जङ्गल हुँदो रहेछ। अब हाम्रो देशको बीच भागमा पहाडी प्रदेश पर्छ भनेर हामीले अघिल्लो पाठमा नि छलफल गरिसकेका छौँ होइन त? हो, बीच भागमा हेर्नुहोस् त, म यहाँ चित्रमा देखाउँछु। हाम्रो देशको यो दक्षिण भयो, तराई भयो होइन त? दक्षिणको तराई भयो, यो दक्षिण भयो होइन, यो उत्तर भयो, अनि बिचको भाग छ कि छैन? बिचको भागको यो अग्लो अग्लो पहाडी क्षेत्र छ नि, अग्लो अग्लो, यो हामीले चुरेसम्मको कुरा गऱ्यौँ होइन त, यहाँ चुरेसम्मको कुरा गऱ्यौँ। अब यो अग्लो अग्लो पहाड भएको यो, यसलाई हामी के भन्छौँ? पहाडी प्रदेश भन्छौँ। पहाडी प्रदेशको पनि अग्लो पहाडी प्रदेश, यसलाई महाभारत क्षेत्र पनि भनिन्छ है। अब यो क्षेत्रमा भने यो चुरे भाबरको भन्दा फरक हावापानी पाइन्छ, फरक माटो पाइन्छ, फरक वनस्पति पाइन्छ, फरक खालको जमिन पाइन्छ है। त्यसैले यहाँ पनि के गरिन्छ त, यो हामीले हेऱ्यौँ भने माटो हेर्दै गयौँ भने यहाँ मलिलो, कम मलिलो, अझै अर्कै खालको माटो यहाँ पाइन्छ। कस्तो माटो पाइँदो रहेछ हेरौँ है त। पहाडी क्षेत्रमा भाइ बहिनीहरू हेर्नुहोस् त, यो पहाडी क्षेत्र भयो है, बिचको यो पहाडी प्रदेश भयो। यो पहाडी प्रदेशमा यस्तो अग्ला अग्ला डाँडाहरू हुन्छन्, हेर्नुहोस् त, एउटा डाँडा, अर्को डाँडा, अर्को डाँडा, कति डाँडै डाँडा डाँडै डाँडा हुन्छन् है। हो, अग्लो अग्लो भिरालो भिरालो जमिन छ नि त। अब यहाँ चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने, यो खेतबारीमा हेर्नुभयो भने हेर्नुहोस् त, यो रातो रातो खालको माटो देखिन्छ होइन त। अघि मैले देखाएको थिएँ नि रातो माटो होइन, त्यस्तै खालको रातो रातो खालको माटो देखिन्छ है भाइ बहिनीहरू। हो, अब यहाँ अरू कस्तो कस्तो माटो पाइन्छ हामी हेर्छौँ। हिमाली प्रदेशमा रातो, फुस्रो र बालुवा मिसिएको माटो पाइन्छ। ल हेर्नुहोस्, यो अलि रातो अनि अलि फुस्रो, अनि यस्तो हेर्नुहोस् त रातो रातो फुस्रो फुस्रो खालको अनि बालुवाहरू ढुङ्गाहरू मिसिएको माटो पाइँदो रहेछ है भाइ बहिनीहरू। ल अर्को हेर्नुहोस् त, यो खेतीपातीको लागि पनि हुने यो भिरालो जमिन भएर हामीले सानो सानो गरा बनाउँछौँ। ल हेर्नुहोस् त, यो रातो हेर्दैखेरि रातो माटो देखिन्छ हो कि होइन, रातो माटो देखिन्छ, अलि फुस्रो फुस्रो पनि छ। अनि खेतीपातीको लागि तराईको भन्दा चाहिँ अलिक कमसल माटो हो यो है। धान खेतीको लागि त्यति उपयुक्त हुँदैन, तर अरू बालीको लागि हुन्छ नि त, अरू बालीको लागि फेरि यो धेरै राम्रो हुन्छ। के के बाली पाइँदो रहेछ पहाडी क्षेत्रमा हेरौँ त। यी कस्तो राम्रो चिया बगान है। हेर्नुहोस्, यो हाम्रो पूर्वी पहाडी क्षेत्रमा इलामतिर है यस्तो चियाको डाँडाहरू देख्न सकिन्छ, चियाको बगानहरू देख्न सकिन्छ, बगैँचाहरू हो कि होइन। हो, यहाँ चियाका बोटहरू छन्। अनि यो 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 त्यो अघि हामीले देखाएकै रातो फुस्रो माटै हो, तर यहाँ चाहिँ चियाको लागि असाध्यै राम्रो माटो हो है। त्यसैले यहाँ चिया खेती गरिन्छ। चिया खान्छौँ नि होइन, हामीले खाने गरेको छ नि, हेर्नुहोस् त। ए अब यो चियाको बोटमा यस्तो चियाको पात टिपिन्छ, यो पातलाई मेसिनले प्रशोधन गरेर कारखानाबाट हामी चियापत्ती बनाउँछौँ। त्यो चिया हामी दुधमा पानीमा हालेर खान्छौँ, होइन त? ल, अब पहाडी प्रदेशमा पाइने अर्को थरी माटो, अर्को थरी बिरुवा अथवा बोट बिरुवा बाली भनौँ न, त्यो बालीहरू के के पाइँदो रहेछ त हेर्नुहोस् त। हो, पहाडी क्षेत्रमा पहाडी माटोमा खेती गर्न सकिने बाली अर्को मकै हो। अघि भनेको रातो फुस्रो माटो, यो अलिअलि ढुङ्गा मिसिएको माटो, यो मकै उत्पादनको लागि धेरै राम्रो छ, कोदो उत्पादनको लागि पनि राम्रो छ। त्यसैले यहाँ कोदो खेती, यो मकै खेती गरिन्छ। पहाडी क्षेत्रका भाइबहिनीहरूलाई त आफ्नो गाउँघरको वरिपरिको मकै कोदो देखिरहनु भएको छ नि त, होइन? तर तराई क्षेत्र र हिमाली क्षेत्रको, तराई क्षेत्रको खास गरी भाइबहिनीहरूलाई चाहिँ यस्तो खालको जमिन, यस्तो खालको माटो देख्नु भएको छैन, बाली देख्नु भएको छैन, होइन त? हो। अब पहाडी प्रदेशमा फापर खेती पनि गरिन्छ। फापर देख्नु भएको छ? हो। हिमाली प्रदेशको भाइबहिनीले त देख्नु भएको छ, तर पहाडी प्रदेशको भाइबहिनीले देख्नु भएको छैन होला, छ त? हो। सबै ठाउँमा फापर खेती हुँदैन नि पहाडी प्रदेशमा। जहाँ यो अलि अग्लो अग्लो ठाउँहरू हुन्छ त्यहाँ यो फापर खेती हुन्छ। तराईका भाइबहिनीहरूलाई चाहिँ नौलो हुनसक्छ है, नयाँ कुरा हुनसक्छ। हेर्नुहोस्, फापर खेती गरिन्छ, फापरको फुलहरू भयो, फापरको गेडा भयो है। यसलाई हामी पिठो बनाएर रोटी ढिँडो बनाएर खान्छौँ। अब पहाडी प्रदेशमा खेती हुने अरू चिज पनि रहेछ, हेर्नुहोस् त। यी जुनेलो भन्ने रहेछ। जुनेलो भन्ने यस्तो मकै जस्तै बोट हुँदो रहेछ, मकै जस्तै माथि टुप्पोमा फल्दो रहेछ, मकैको धानचमार हुने ठाउँमा जस्तै फल्दो रहेछ। यसको दानाहरू चाहिँ हेर्नुहोस् त, यो कोदोको दाना जस्तै तर ठुलो ठुलो अनि सेतो हुँदो रहेछ। यसलाई भुटेपछि मकै जस्तै देखिँदो रहेछ है। यो मिठो हुन्छ है, भुटेको मकै जस्तै हुन्छ। जुनेलो खेती हुँदो रहेछ। अब त्यस्तै जुनेलो खेती जस्तै पहाडी प्रदेशमा अरू के हुन्छ होला? ल, पहाडी प्रदेशको भाइ बहिनीहरूले भन्नुहोस् त, अरू के के खेती हुन्छ? हो, त्यहाँ पनि ठाउँ ठाउँमा अलैँची खेती हुन्छ, खास गरी पूर्वी पहाड होइन, इलाम अनि धनकुटा क्षेत्रहरूमा अलैँची खेती हुन्छ। यो अलैँचीको बोट भयो, अनि फेदमा यस्तो अलैँचीहरू फलेको हुन्छ होइन, अनि यो चाहिँ बास्ना आउने हुन्छ, हामीले मसलाको रूपमा प्रयोग गर्छौँ। अनि पहाडी क्षेत्रमा ठाउँ ठाउँमा कफी खेती पनि हुन्छ है। कफी हेर्नुहोस् त, कफीको कस्तो राम्रो दाना छ। यो दानाभित्रबाट गेडा निकालिन्छ अनि त्यो गेडालाई भुटिन्छ, भुटेर यस्तो कफी बनाएर खाइन्छ है, चिया जस्तै खाइन्छ नि त। यो कफीको बोट भयो, यो कफीको दाना भयो है भाइ बहिनीहरू। हो, अब हाम्रो देशको विभिन्न ठाउँमा अलिअलि गर्मी गर्मी हुने पहाडी क्षेत्रमा यो कफी खेती गरिन्छ। कफी खेतीको लागि पहाडको माटो राम्रो रहेछ होइन त भाइ बहिनीहरू? हो। अब पहाडी क्षेत्रको ठाउँ ठाउँमा सुन्तला, जुनार होइन, आरू, आलु पखडा अनि त्यस्तै गरी अरू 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 फलफुल पनि हुन्छ नि त। कहीँ कहीँ अम्बा खेती पनि हुन्छ होइन, राम्रो उत्पादन हुन्छ है भाइ बहिनीहरू। फलफुल तरकारीहरू पनि उत्पादन हुन्छ पहाडी क्षेत्रमा। अब पहाडी क्षेत्रमै पर्ने काठमाडौँ उपत्यका भने अलि फरक खालको माटो भएको ठाउँ हो है भाइ बहिनीहरू। काठमाडौँ उपत्यकामा हामीले पहिला सानो सानो क्लासमा, 4 क्लासमा होला सायद, तपाईँहरूले 4मा हो कि 4मै जस्तो लाग्छ, तपाईँहरूले पढ्नुभएको छ इतिहासमा, काठमाडौँ उपत्यकामा पहिले ताल थियो रे, ठुलो पोखरी थियो रे, त्यो पोखरी सुकेर अनि त्यसमा मानिसहरू बस्न थालेको भनेर इतिहासमा हामीले पढेका छौँ है। हो, त्यो ताल सुकेर बनेको माटो भएको हुनाले यहाँ के छ, तलैया माटो भन्ने पाइन्छ। भनेको मलिलो माटो, तालको पोखरीको मुनिपट्टि जम्मा भएर बसेको मलिलो कालो कालो माटो पाइन्छ। यो तराईको जस्तै, अघि हामीले तराईको कुरा गऱ्यौँ नि, धेरै उत्पादन हुने, त्यस्तै यहाँको माटोमा पनि धेरै उत्पादन हुन्छ है, त्यस्तो माटो पाइन्छ। अब काठमाडौँ उपत्यकामा त्यही भएर यो पाँगो माटो जत्तिकै भएको हुनाले राम्रो धान खेती हुन्छ, तरकारी खेती हुन्छ, गहुँ मकै जे पनि राम्रो उत्पादन हुन्छ है भाइ बहिनीहरू। मलिलो माटो छ यो। भाइ बहिनीहरू, तपाईँहरूले पहाडी प्रदेशको माटोको बारेमा भर्खरै छलफल गऱ्यौँ होइन, हामीले सिक्नुभयो, तपाईँहरूले धेरै सिक्नुभयो। पहाडी प्रदेशमा कस्तो माटो पाइँदो रहेछ भन्नुहोस् त, म यहाँ लेख्छु है भाइ बहिनीहरू। पहाडी प्रदेशमा कस्तो माटो पाइनेले? हो, पहाडी प्रदेशमा ढुङ्गा मिसिएको होइन, ढुङ्गा मिसिएको माटो पाइँदो रहेछ एउटा, हो, एक थरी माटो।
अर्को थरी माटो कस्तो त? रातो फुस्रो पाइँदो रहेछ हो, रातो फुस्रो माटो पाइँदो रहेछ। ढुङ्गा मिसिएको माटो अनि रातो फुस्रो माटो पाइँदो रहेछ। यो माटो के के खेती गर्नको लागि काम लाग्दो रहेछ त? यो पहाडी प्रदेश हो नि त है। यो माटो मकै, चिया हैन, कफी खेती गर्नको लागि काम लाग्दो रहेछ। त्यसै गरी अनि अरू के के रे? कोदो, फापर, जुनेलो आदि खेती गर्नलाई पनि काम लाग्दो रहेछ, होइन त भाइ बहिनीहरू? ल, तपाईहरुले पहाडी प्रदेशको माटो र त्यहाँ उत्पादन हुने अन्नबाली, रुख बिरुवा, वनस्पतिहरूको बारेमा पनि थाहा पाउनुभयो, होइन त? अब हामी कुन प्रदेशको बारेमा छलफल गर्दैछौँ होला त? अब बाँकी रहेको के हो त? हिमाली प्रदेश, होइन त? हो, नेपालको सबैभन्दा उत्तरमा, नेपालको सबैभन्दा उत्तरतिरको भागमा हिमाली प्रदेश पर्दछ। हिमाली प्रदेश हेर्नुहोस् त, यो उत्तरतिरको हिमाली प्रदेश भयो। हो, हिमाली प्रदेश हिमालको नजिक नजिक छेउछाउमा छ। वरिपरि दायाँ बायाँ हिमालहरू, अग्ला हिमाल छन्, तल बेसीहरूमा चाहिँ मानिसहरू यसरी घर बनाएर खेतीपाती गरेर बस्छन्, होइन त भाइ बहिनीहरू? हो, ल अब हामी हिमाली प्रदेशमा कस्तो माटो पाइँदो रहेछ त हेरौँ है त। हिमाली प्रदेशका भाइ बहिनीहरूले भन्नुहोस् त, तपाईँको क्षेत्रमा कस्तो माटो पाइन्छ? ढुङ्गा बालुवा मिसिएको, हेर्नुहोस् त यस्तो माटो, ढुङ्गा र बालुवा मिसिएको रातो फुस्रो, खैरो फुस्रो यस्तो खालको माटो पाइन्छ। अब सबै हिमाली प्रदेशमा एकै नासको माटो पाइँदैन नि। मैले अघि भने नि पहाडी प्रदेशमा पनि फरक फरक माटो पाइन सक्छ भने जस्तै हिमाली प्रदेशमा पनि फरक फरक माटो पाइन्छ, तर त्यहाँको धेरैजसो माटोमा के हुन्छ? ढुङ्गा मिसिएको हुन्छ है, त्यति मलिलो हुँदैन, त्यति राम्रो हुँदैन। त्यसैले यहाँ खेतीपाती गर्नलाई पनि त्यति सजिलो छैन। धेरै थरी यो अन्नहरू, फलफुलहरू, तरकारीहरू यहाँ उत्पादन हुन सक्दैन है, किनभने माटो के छ? ढुङ्गा मिसिएको छ, ग्राभेल मिसिएको छ है। अनि भाइ बहिनीहरू, हिमाली प्रदेशमा के के उत्पादन हुन्छ होला त? हिमाली प्रदेशमा आलु, फापर, जौ र फलफुलहरू खेती गरिन्छ। के के रे? आलु, फापर, जौ र फलफुलहरू उत्पादन गरिन्छ। त्यो बाहेक अरू अरू पनि त्यहाँ तपाईहरुलाई थाहा होला, स्थानीय क्षेत्रमा अरू बाली पनि उत्पादन हुन्छ। मुख्य गरी यी बाली उत्पादन हुन्छन्, हो कि होइन? यहाँ आलु बारी हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँ हिमाली क्षेत्रमा आलु खेती गर्ने तरिका, हाम्रो पहाडी क्षेत्रमा तराई क्षेत्रमा खेती गर्ने तरिका फरक रहेछ रहन्छ। ल, पहाडी क्षेत्र र यो तराई क्षेत्रका भाइ बहिनीले भन्नुहोस् त, हो कि होइन? तराईमा र पहाडी क्षेत्रमा चाहिँ हामी ड्याङ बनाएर अर्कै तरिकाले खेती गर्छौँ। अब यहाँ हिमाली क्षेत्रमा भने ड्याङ पनि बनाएको छैन, जताततै आलुका बोट देख्न सकिन्छ है। ल हेर्नुहोस् त, यस्तै बारीमा खेती गरिन्छ है। ल, हिमाली क्षेत्रको माटोमा कृषि उत्पादन राम्रो हुँदैन, त्यसैले यहाँ के गरिन्छ त? आलु खेती गरिन्छ, जौ खेती गरिन्छ, हो कि? ल हेर्नुहोस् त, आलु खनेको कस्तो राम्रो, कति मिठो होला है यो आलु उसिनेर खाँदा, पकाएर खाँदा कति मिठो हुन्छ होला। यहाँ यो दिदीले आलु खन्दै हुनुहुन्छ है। अब हिमाली प्रदेशमा अरू के के उत्पादन हुन्छ होला अनुमान गरौँ त, अघि हामीले भनि पनि सक्यौँ। फापर पनि उत्पादन हुन्छ यी। ल हेर्नुहोस्, फापर अघि हामीले हेरेका थियौँ नि होइन, च्याप्टो च्याप्टो दाना परेको फापरहरू उत्पादन हुन्छ। अनि जौ पनि उत्पादन हुन्छ। हेर्नुहोस् त यो जौ, जौको बाला। अब यो जौमा गहुँ जस्तै हुन्छ यो जौलाई यहाँबाट दाना निकालेर पिनेर अनि यसको हामी रोटी, ढिँडो अरू बनाएर खान्छौँ, विभिन्न परिकार बनाएर खान्छौँ जौको है। ल, यहाँ फलफुल पनि खेती हुन्छ हिमाली प्रदेशमा भाइ बहिनीहरू, हेर्नुहोस् त यो। ल, हिमाली प्रदेशमा स्याउ खेती हुन्छ। हामीले स्याउ खान्छौँ नि होइन, बजारबाट किनेर ल्याएर खान्छौँ। हामी तराई प्रदेश, पहाडी प्रदेशका मानिसहरूले चाहिँ बजारबाट किनेर ल्याएर खान्छौँ। हिमाली प्रदेशको भाइ बहिनीहरूको त नजिकै आफ्नै बगैँचामा पनि फल्छ होइन त? हो, यो चिसो ठाउँमा हुने फल हो है। यो स्याउका रुखहरू यो फुल फुलिरहेका छन् अनि यहाँ स्याउ कति राम्रो लटरम्म फलेको छ, अहिले नै टिपेर कप्प खाउँ जस्तो लाग्छ होइन त भाइ बहिनीहरू? हो, अब हिमाली प्रदेशमा स्याउहरू खेती हुँदो रहेछ।
अब खेतीपातीको हिसाबले सबैभन्दा राम्रो प्रदेश कुन रहेछ त? अहिलेसम्म तपाईँहरूले छलफल गरेको मध्ये कुन रहेछ त सबैभन्दा राम्रो खेतीपातीको लागि भने तराई प्रदेश रहेछ, होइन त? हामीले भर्खरै हेऱ्यौँ। अब हिमाली प्रदेशको एकचोटि सम्झ्यौँ त भाइ बहिनीहरू, हिमाली प्रदेशको माटो कस्तो रहेछ रे? एकचोटि यहाँ हेरौँ। हिमाली प्रदेशमा कस्तो माटो पाइँदो रहेछ रे? ढुङ्गा मिसिएको है। यहाँ पनि ढुङ्गा मिसिएको माटो पाइँदो रहेछ है। ढुङ्गा मिसिएको फुस्रो फुस्रो माटो पाइन्छ है। अब यो माटोमा चाहिँ के के खेती हुन्छ त भन्दा कोदो अनि फापर, होइन त? फापर, कोदो, फापर अनि जौ उत्पादन हुँदो रहेछ। हुन त अलिअलि मकै, अलिअलि चाहिँ गहुँहरू पनि उत्पादन हुन्छ। अब नेपालको जुम्ला भन्ने ठाउँमा त धान पनि उत्पादन हुन्छ है। त्यहाँ हिमाली प्रदेश भए पनि जुम्ला भन्ने ठाउँमा धान पनि उत्पादन हुन्छ। फेरि जुम्लाबाट हेरिरहेका भाइ बहिनीहरूले हाम्रो ठाउँमा चाहिँ धान पनि उत्पादन हुन्छ, सरले त कोदो फापर मात्रै भन्नुभयो भन्नुहोला नि है। जुम्लामा धान पनि उत्पादन हुन्छ, अरू ठाउँमा भने यी चिजहरू उत्पादन गरिन्छ है त। अलि होचो होचो ठाउँमा हामी मकै पनि खेती गर्छौँ है, मकै पनि उत्पादन हुन्छ। ल, यसरी हामीले नेपालको तीनवटा प्रदेशमा पाइने है, तीनवटा प्रदेशमा पाइने हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा पाइने हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा पाइने माटोको बारेमा छलफल गऱ्यौँ, होइन त भाइ बहिनीहरू? अब तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ? तपाईँ हिमालीमा बस्नुहुन्छ, पहाडीमा बस्नुहुन्छ या तराईमा बस्नुहुन्छ? आफ्नो आफू बस्ने क्षेत्रमा कस्तो माटो पाइन्छ, त्यहाँ के के खेती गरिन्छ भन्ने सम्बन्धमा आफूले पनि हेर्नुहोस् अनि आफ्ना साथीहरूसँग पनि छलफल गर्नुहोस्, आफ्नो अभिभावकसँग पनि छलफल गरेर टिपोट गर्नुहोस् अनि शिक्षकलाई देखाउनुहोस् है त भाइ बहिनीहरू। ल, अब हामीले यो तिनै प्रदेशको माटोहरू जुन थाहा पायौँ, माटोलाई हामीले के पनि गर्नुपर्छ? संरक्षण पनि गर्नुपर्छ, माटोलाई जोगाउनु पनि पर्छ। माटोलाई जोगाउने सबभन्दा राम्रो उपाय के हो त? हो, हेर्नुहोस् त मैले के देखाएँ, माटोलाई संरक्षण गर्न बोट बिरुवा लगाउनु पर्छ। बोट बिरुवाको जराले माटोलाई संरक्षण दिन्छ, बग्न दिँदैन, होइन, जोगाउँछ। अनि बोट बिरुवाको पातहरू झरेर माटोलाई मलिलो पनि बनाउँछ। त्यसैले हामीले सकेसम्म धेरै बोट बिरुवाहरू लगाउनु पर्छ है त। हाम्रो खेतको डिलमा, बारीको डिलमा अनि हामी खेती नगर्ने ठाउँहरूमा सकेसम्म धेरै बोट बिरुवा लगाउँ। आजैदेखि तपाईँले पनि आफ्नो खेतबारी नजिक के कहाँ छ एउटा दुईवटा बिरुवा रोपेर हेर्नुहोस् है त, रोपेर हुर्काउनुहोस् नि, हुन्छ। ल हस् त भाइ बहिनीहरू, तपाईँहरूले आज नेपालको विभिन्न ठाउँमा पाइने विभिन्न प्रकारका माटोहरूको बारेमा जानकारी पाउनुभयो है। अब अर्को पाठमा हामी नयाँ विषयवस्तुमा छलफल गर्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्ते।